शुद्ध मबाट प्राण प्रकट हुन्छ। प्राणले शरीरलाई स्पर्श गरेपछि उष्णता आउँछ। त्यस उष्णताले जीवन सञ्चालन गर्छ। त्यस जीवनमा भोक तिर्खा लाग्छ। भोक तिर्खाको आहाराले स्मृति निर्माण गर्छ। स्मृति आफ्नो उद्गममा तरङ्गित भई बाहिर आउँदा अर्को मलिन मको जन्म हुन्छ। त्यही मलिन मबाट मातृका स्वर वर्ण व्यञ्जन वर्णको जन्म हुन्छ। यी मातृका बन्दछन्। जब हामीले सजग भएर स्मृतिलाई प्राणमा राख्छौँ, हामीमा अन्तर्मुखी मनको विकास हुन्छ। शुद्ध मको स्वामी छैन। मलिन मले आसक्तिमा मालिकको कल्पना गर्छ र त्यस्तै देख्न पनि थाल्दछ। शरीरका भेद। स्थूल शरीरको भित्र अन्य दुई शरीर हुन्छ र एक एकको कारण हुन्छ। कार्यको लय कारणमा गर्दै जाँदा अन्तिम कारण जुन हुन आउँछ, जसको कुनै कारण छैन, त्यही नै परब्रह्म हो। स्थूल शरीरको कारण सूक्ष्म शरीर हो। सूक्ष्मको अगाडि स्थूल शरीर मिथ्या हो। कारण शरीर सूक्ष्म शरीरको कारण हो। सूक्ष्मको अगाडि कारण शरीर सत्य हो। सूक्ष्म शरीर मिथ्या हो। कारण शरीर परब्रह्मको अपेक्षा मिथ्या हो। परब्रह्म कसैको कारण होइन। यही नै सबै प्राणीको वास्तविक स्वरूप हो। सबैको निषेध गर्दै जाँदा जे बाँकी रहन्छ त्यो नै म हुँ। स्वप्नको साँचो भेद स्वप्न अवस्थामा थाहा हुँदैन, जाग्रत अवस्थामा स्वप्नको भेद हुन्छ। जाग्रत पनि त्यस्तै हो। ज्ञानरूपी जाग्रत हुनसाथ जाग्रत स्वरूप स्वप्नको पनि भेद खुल्दछ। जीवनका चार आवरण छन्: महाकारण, कारण, सूक्ष्म र स्थूल। यिनै आवरणले गर्दा परमात्मा स्वरूप र आत्मा स्वरूपको सजिलै ज्ञान हुन सक्दैन। शरीर चार कुराको मिश्रणबाट बनेको हुन्छ। 1 आत्मा, 2 सूक्ष्म शरीर, 3 स्थूल शरीर र 4 कारण शरीर। शरीरलाई सञ्चालन हुनको लागि आत्माको आवश्यकता हुन्छ भने आत्मालाई प्रकट हुनको लागि शरीरको आवश्यकता पर्दछ। शरीरका तीन भेद छन्, स्थूल, सूक्ष्म र कारण। जुन देखिन्छ त्यो स्थूल शरीर हो, जुन मर्दा सँगै जान्छ त्यो सूक्ष्म शरीर हो र महाप्रलयको बखत जुन मायामा लय हुन्छ त्यो कारण हो। जाग्रतमा सूक्ष्म शरीरले काम गर्छ, सपनामा सूक्ष्म र सुषुप्तिमा कारण देह रहन्छ। महाप्रलयमा रहने परमात्माको कारण स्वरूप हो। सारा विश्व उसैमा लय भएर रहन्छ। त्यसबेला ईश्वरको माया मात्र रहेको हुन्छ। सम्पूर्ण चराचर उनको मायामा समाहित हुन्छ। सपनामा आँखा, कान, नाक आदि सक्रिय नहुँदा पनि अन्तःकरण सबै क्रियाहरू आफै गर्छ र आफै देख्छ, आफै सुन्छ। द्रष्टा, दर्शन र दृश्य सबै बन्दछ। यही नै सूक्ष्म शरीर हो। मनलाई पनि सूक्ष्म शरीरको अङ्ग मानिएको छ। त्यो पनि प्राकृतिक तत्त्व हो। मनको स्वच्छन्दताको प्रयास बन्द गरिदिएमा यो स्वच्छ बन्द हुन्छ, स्वच्छ बन्दछ। स्थूल शरीरभित्र सूक्ष्म शरीर हुन्छ र सूक्ष्म शरीरभित्र कारण शरीर रहेको हुन्छ। पशु पन्छीमा पनि स्थूल, कारण र सूक्ष्म शरीर हुन्छ। अविद्या कारण शरीर हो। पशु पन्छीलाई पाप योनि यसकारण भनिन्छ कि उनीहरूमा सूक्ष्म शरीरको पुरा भोग हुँदैन। मनुष्य शरीरमा सूक्ष्म शरीरको पुरा भोग हुन्छ।
5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, प्राण, मन, बुद्धिको भोग। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, मन, बुद्धि यो अविद्याको सृष्टि हो। यही 17 तत्त्वको समुदाय जीवित देखिन्छ। मानिसको शरीरमा भएका 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्च प्राण सूक्ष्म शरीरमा पनि हुन्छ, तर यसले फल चाहिँ स्थूल शरीरमा मात्र दिन्छन्। स्थूल शरीर प्राप्त नभएसम्म यसले फल दिन सक्दैन। स्थूल शरीर पञ्चमहाभूत, 5 प्राण, 5 ज्ञानेन्द्रिय, 5 जनेन्द्रिय, मन, बुद्धिले बनेको हुन्छ। लिङ्ग शरीर, सूक्ष्म शरीर 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धिले बनेको हुन्छ। लिङ्ग शरीर अभिमान, ईर्ष्या, राग, द्वेषले वृद्धि हुन्छ र आध्यात्मिक आदि भौतिक आदि दैविक तपले यसको नाश हुन्छ। अविद्या अर्थात् अज्ञानले कारण शरीर बनेको हुन्छ। म जीव हुँ भन्ने आसुरी विचारले कारण शरीरको वृद्धि हुन्छ। म आत्मा हुँ अर्थात् म ब्रह्म हुँ, म चेतना हुँ भन्ने ज्ञान भएपछि कारण शरीर नष्ट हुन्छ। सुनेर, देखेर, अनुभव गरेर, स्वाद लिएर, सुँघेर हुने वासनाको कारण बनेको शरीर भएकोले कारण शरीर भनिएको हो। सारा कर्मको जननी अविद्याले सूक्ष्म शरीरलाई समातेर बसेको हुन्छ। स्थूल र सूक्ष्म शरीरद्वारा कर्मको भोग हुन्छ। यी दुवैको निवृत्तिको नाम मोक्ष हो। अविद्या नष्ट भएपछि सूक्ष्म शरीरको अहङ्कार नष्ट हुन्छ। अहङ्कार नष्ट भएपछि इन्द्रियले काम त गर्दछ तर दुःख दिँदैन। जसरी बच्चाले सुन्दर बिछौनामा पिसाब गर्दा न उसलाई शोक हुन्छ न भय हुन्छ। इन्द्रियले त काम गरिरहेको छ तर उसमा अहमता ममता छैन, कर्ताभाव छैन। हेर्ने काम पनि भइरहन्छ, सुन्ने काम पनि भइरहन्छ, सबै सहज रूपमा चलिरहन्छ। यसै गरी अविद्या नष्ट भएपछि सहज अवस्थामा सबै काम भइरहन्छन्। अहमता, ममता, कर्ताभाव मात्रै रहँदैन। यसबाट देहाध्यासको निवृत्ति हुन्छ र मोक्षतर्फ मानिस उन्मुख हुन्छ। गाढा निन्द्रामा सुसुप्तिमा स्थूल शरीर र सूक्ष्म शरीर समेत छाडेर प्राण अविद्यामा गएको हुन्छ। त्यसबेला स्थूल शरीरका इन्द्रियले कुनै काम गर्दैन। जाग्रत अवस्थामा स्थूल शरीरले काम गर्दछ। स्वप्नमा सूक्ष्म र सुसुप्तिमा कारण शरीरले सुसुप्तिमा स्थूल सूक्ष्म शरीर दुवै रहँदैनन् तर कारण शरीर रहन्छ। कारण शरीरको अविद्याले छाडेको हुँदैन। अविद्याले गर्दा नै जीव आफूलाई जन्मने, मर्ने, सुखी दुखी सम्झन्छ। सूक्ष्मले शरीरले जेसँग सम्पर्क गर्यो त्यसलाई जीव भनिन्छ। सूक्ष्म शरीरको कोही गुरु छैनन्, कोही चेला छैनन्। त्यसैले यो स्थूल शरीर धेरै महत्त्वपूर्ण छ। यसै स्थूल शरीरमा आत्मविद्या प्राप्त हुन्छ, सत्सङ्ग मिल्छ, गुरु मिल्छ। यसै स्थूल शरीरबाटै मोक्ष प्राप्त हुन्छ। त्यसैले यो स्थूल शरीर मोक्ष दिनेवाला शरीर हो। त्यसैले यो मोक्ष देह हो। सुख दुःख शरीरको भोग मेडिसिन जस्तो हो। शरीर र पञ्चकोश आत्मा बिना अस्तित्वमा रहन सक्दैनन्, अर्थात् स्वतन्त्र छैनन्। जुन शरीर आँखाले देख्न सकिन्छ, रगत, मासु, हड्डी, छाला, नसाले बनेको छ, त्यो भौतिक शरीर हो। यसमा 6 परिवर्तन हुन्छन्। जन्म हुन्छ, जीवन वृद्धि हुन्छ, परिवर्तन हुन्छ, रोग लाग्छ अनि नाश हुन्छ, अर्थात् मृत्यु हुन्छ। मृत्युपछि शरीरलाई जलाएपछि यसलाई देह भनिन्छ। त्यो देह खरानी बन्छ अथवा चिहानमा गाडिदिने हो भने माटो बन्छ। खरानी पनि माटोमै मिल्छ र माटो नै बन्छ। गहिरो निद्रा, मूर्छा र मृत्युमा लिङ्ग शरीरले भौतिक शरीरलाई छाडेको हुन्छ, अर्थात् यी 17 तत्त्व भौतिक शरीरमा प्रवेश नगरी सूक्ष्म र कारण शरीरले पनि केही गर्न सक्दैन। भौतिक शरीरको जन्म मरण हुन्छ, यो पञ्चभौतिक तत्त्वबाट बनेको हुन्छ। आत्मा बेगर यो शरीरको अस्तित्व रहँदैन, अर्थात् निष्क्रिय छ। यसलाई आत्माले शक्ति प्रदान गर्दछ र सक्रिय बनाउँछ, किनकि आँखाले आफै देख्ने होइन। आँखाले आफै देख्ने भएको भए मरेको लासले पनि आँखा त टुलु टुलु हेरिरहेको हुन्छ, तर देख्न सक्दैन, किनकि आत्माको शक्तिद्वारा नै आँखाले देख्ने हो। सूक्ष्म शरीर पनि निष्क्रिय छ। यसको गुरु र अन्त्य छ। यसको पाँच तन्मात्रा अर्थात् सूक्ष्म तत्त्वले जन्म भएको हो। यो परिवर्तनशील छ, यो नाशवान छ, यो सीमित छ। कारण शरीर अज्ञानता हो, यो पनि निष्क्रिय छ। यसको जन्म र मृत्यु छ। सांसारिक म व्यक्ति हुँ भन्ने भावनाको नाश भएर यो शरीरलाई म हुँ भन्ने भावना त्यागेर म आत्मा हुँ भन्ने ज्ञान, आत्मज्ञान भएपछि यो शरीर नष्ट हुन्छ। यो तिनवटै शरीरभन्दा आत्मा पूर्ण रूपमा पृथक छ। स्थूल शरीर। स्थूल शरीर रगत, हड्डी र मासुले बनेको छ। यसभित्र सूक्ष्म शरीर छ, त्यसभित्र कारण शरीर छ। यी तीन शरीरको विकार आत्मामा आरोप भइरहेको छ। मिथ्या भान हुन्छ। यो मिथ्या भान गुरु शास्त्र र सत्सङ्गबाट पनि हट्दछ। स्थूल शरीर पञ्चतत्त्वले रचिएको छ। एक तत्त्वको एक देव छन्। पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु, आकाशलाई सञ्चालन गर्न पञ्चदेव क्रमशः विष्णु, शक्ति, सूर्य, गणेश र शिवको वर्णन गरिएको छ। स्थूल शरीरलाई अन्नमय कोष भनिन्छ। यो आमा बाबुले खाएको अन्नले बनेको रस रूप पिताको वीर्य र आमाको रसले आमाको पेटबाट उत्पन्न हुन्छ। जन्मेपछि आमाको दुध र अन्नले यसको वृद्धि हुन्छ। मृत्युपछि यो अन्नमय कोष पृथ्वीमा लीन हुन्छ। यो कोष सुख दुःख भोग्नको लागि स्थान रूप हो। मुर्दा शवमा जुन शरीर हुन्छ त्यो स्थूल शरीर हो। स्थूल शरीर दृश्य हो। यो पञ्चमहाभूतको विकार हो। स्थूल शरीरको धर्म जन्म मरण हो। जन्म, मृत्यु, वृद्ध आदि स्थूल शरीरको विकार हो। यसै शरीरलाई नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा विभाजन गरिएका छन्। यसैलाई हिन्दू, मुसलमान, सिख, इसाई भनिएर विभाजन गरिएको छ। यसैको मान अपमान गरिएको छ। स्त्री पुरुष भेद यसैमा गरिन्छ। स्त्री पुत्र आदि सम्बन्ध यसैका हुन्छन्। शरीर भिन्नताको कारण पूर्व कर्म र भोगको संस्कारद्वारा हुन्छ। स्थूल शरीरको स्थूलताको मूल बाटो, तरलताको मूल पानी, उष्णताको मूल अग्नि, श्वासको मूल वायु, खालीपनाको मूल आकाश मिलेर स्थूल शरीरको निर्माण भएको छ। सूक्ष्म शरीर। सूक्ष्म शरीरले कर्म र संस्कार अनुकूलको योनि निर्धारण गर्दछ। प्रतिकूल योनिमा सूक्ष्म शरीर रहन पुगेमा गर्भपात हुन्छ, जस्तै निमको बोटमा आँप फल्दैन। सूक्ष्म शरीरलाई लिङ्ग शरीर पुरेष्टक पनि भनिन्छ। यो सपनामा घुमफिर गर्छ। प्रेतहरूको पनि यस्तै शरीर हुन्छ। सूक्ष्म शरीरले पूर्व स्थूल शरीरले गरेको पाप पुण्यको फल कर्मको वशमा परी स्थूल शरीरलाई प्राप्त गर्दछ र त्यसैमा व्यापक भई पाप पुण्यको फल भोग्दछ। स्वप्न अवस्थामा स्थूल शरीर त ओछ्यानमा सुतिरहेको हुन्छ। सूक्ष्म शरीरले जाग्रत अवस्थामा जस्तै भोग्दछ। यो भोग स्वप्निल नै हुन्छ। यो अवस्थामा तपाईँ साक्षी स्वरूप तटस्थ भएर हेर्नुभएकोले स्वप्नका क्रियाको पाप पुण्यको भागीदार हुनु पर्दैन। क्रिया आफै भइरहेको छ। प्राकृतिक गुणद्वारा सबै कार्य भइरहेको छ। यसैगरी स्थूल शरीरबाट भएको क्रियाको पनि कर्तापनको बोध नगरी साक्षी स्वरूप भई कार्य गरेमा कुनै पनि घटनाको पाप पुण्यको भागीदार हुनै पर्दैन। स्थूल शरीरभन्दा सूक्ष्म हुनाले यसलाई सूक्ष्म शरीर भनेको हो। सूक्ष्म शरीर बेगर स्थूल शरीर बन्दैन। स्थूल शरीरको कर्ता भोक्ता सूक्ष्म शरीर रहेको हुन्छ। सूक्ष्म शरीरको लागि स्थूल शरीर लुगा बराबर हो। यसले आफ्नो भोग पुरा भएपछि स्थूल शरीर बदल्दछ र आफ्नो अनुकूल शरीर धारणा गर्दछ। स्थूल शरीर त सूक्ष्म शरीरको स्थानरूप ज्ञान र क्रियाको साधन मात्र हो। स्थूल शरीरको अपेक्षा सूक्ष्म हुन्छ, तर कारण शरीरभन्दा स्थूल हुन्छ। स्वप्नमा स्थूल रूप नै यो देखिन्छ। स्थूल शरीरको उत्पत्ति र विनाशसँग यसको विनाश हुँदैन। जबसम्म अज्ञान रहन्छ तबसम्म यसको विनाश हुँदैन। यसले स्थूल शरीरको सहायता बिना कार्य गर्नै सक्दैन।
आफ्नो कारण रूप कारण शरीरदेखि यो कहिल्यै भिन्न हुँदैन। कारण शरीर र सूक्ष्म शरीर साथै रहन्छन्। ज्ञानाग्निले समग्र वासनाहरूको नाश भएपछि मात्र कारण शरीर सहित यसको नाश हुन्छ। वासनाहरू रहेसम्म, इच्छाहरू रहेसम्म यसको विनाश हुनै सक्दैन। सूक्ष्म शरीर वासनाहरूको फल भोग्ने, अनुभव गर्ने र नयाँ वासनाहरू उत्पन्न गर्ने भइरहन्छ। यसलाई लिङ्ग शरीर पनि भनिन्छ। सूक्ष्म शरीरको विकार शोक, मोह, सुख, दुःख, ईर्ष्या, भय आदि हो। स्वप्न अवस्थामा स्थूल शरीरको भान रहँदैन। त्यसबेला जुन रहन्छ त्यो सूक्ष्म शरीर हो। सूक्ष्म शरीरमा नै स्वप्न अवस्था हुन्छ। ज्ञान शक्ति सूक्ष्म शरीरमा हुन्छ, स्थूल शरीरमा यसैबाट आउँछ। सूक्ष्म शरीर सत्व, रज, तम तीन गुणले युक्त छ। सूक्ष्म शरीर पनि भौतिक हो, यो पनि आत्मा होइन, यो वासनायुक्त छ। मानिसले प्रत्येक अङ्गले निद्रा अवस्थामा पनि कार्य गरिरहेको हुन्छ। कुनै अङ्गले विश्राम गरेको हुँदैन। एकैछिनमा का लागि पनि कुनै अङ्गले काम गर्न छाड्यो भने ऊ मृत्युको मुखमा पुग्दछ। विश्राम त बाह्य शरीरले मात्र गरेको हुन्छ। मनलाई सूक्ष्म शरीर अर्थात् सङ्कल्प शरीर पनि भनिन्छ। सुसुप्तिमा मन लुप्त हुन्छ, तर पनि प्राण विद्यमान हुन्छ। कारण शरीर। कारण शरीर कर्म शरीर र मन पनि भनिन्छ। आत्मा तीन शरीरको घेराभित्र रहेको हुन्छ, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। चित्त नै कारण शरीर हो। आत्माको प्रकाश चित्तमा परिरहन्छ। कारण शरीर सूक्ष्म शरीरमा र सूक्ष्म शरीर कारण शरीरमा व्यापक भइरहेको हुन्छ। कारण शरीरको अनुभव सुसुप्ति अवस्थामा हुन्छ। सुसुप्ति अवस्थामा मानिसले जागेको अवस्थामा गरिने कामना पनि गर्दैन र सपनामा देखिने दृश्य पनि गर्दैन। प्राण चलेको आभास पनि हुँदैन। कुनै पनि चेष्टा कार्य गर्दैन। सुसुप्तिदेखि जागेपछि सुखपूर्वक सुतेको अनुभव गर्छ। स्थूल शरीर र सूक्ष्म शरीर दुवै शरीरहरूको कारण हुनाले आत्मालाई, अज्ञानलाई कारण शरीर भन्दछन्। स्थूल शरीरभित्र सूक्ष्म शरीर र सूक्ष्म शरीरभित्र कारण शरीर छ। स्थूल र सूक्ष्म शरीर पछि कारण शरीर आउँछ, अर्थात् स्थूल र सूक्ष्म दुवै शरीरको कारण शरीर हो। स्थूल शरीर पञ्चभूतको हो, यो सबैको फरक फरक हुन्छ। सूक्ष्म शरीर आफ्नो संस्कार काम वासनाको रूप भएकोले सबैमा फरक फरक नै हुन्छ। कारण शरीर अति सूक्ष्म र मायाको भएकोले सबैको एकै किसिमको अनुभव हुन्छ। कारण शरीर सूक्ष्म शरीरकै सूक्ष्म अंश हो। त्यसैले सूक्ष्म शरीरको समूल नाश भएपछि कारण शरीर स्वतः नाश हुन्छ। कारण शरीरलाई पृथक नाश गर्नु पर्दैन। कारण शरीर र आत्मामा सूक्ष्म अन्तर छ। कारण शरीर देख्न र बुझ्न सकिन्छ, तर आत्मा बोध स्वरूप छ। कारण शरीर रूप हो, यसलाई थाहा पाउने म आत्मा हो। कारण शरीरमा अविद्या हुन्छ। अविद्याले जड बुद्धि दिन्छ। मूर्खताका कारणले तत्त्व बुझ्नबाट रोक्दछ। शरीर नासिँदैन, प्रकृतिले आफ्नो गुण परिवर्तन गर्छ, त्यसको नाश हुँदैन। जसरी दुई परमाणु हाइड्रोजन र एक परमाणु अक्सिजनको मिसावटले एक अणु पानीमा बन्दछ। यस पानीमा न त हाइड्रोजनको गुण हुन्छ न त अक्सिजनको नै, तर द्रव्यको नाश त्यहाँ हुँदैन। मानिसको देह त्यागपछि साधारण मानिसको पार्थिव शरीर जलाइन्छ। समाधिस्थ व्यक्तिको पार्थिव शरीर नजलाई संरक्षित साथ गाडिन्छ। यसको रहस्य के हो भने साधारण मनुष्य आफ्नो शरीरको मोहमा परेमा उसको मृत्यु पश्चातको यात्रामा बाधा आउँछ, तर समाधिस्थ व्यक्तिको शरीरको वरिपरि अनन्त दिव्य ऊर्जाको निर्माण हुन्छ। ऊ आफ्नो समाधिको बलले, तत्त्वज्ञानको बलले परब्रह्ममा लीन भइसकेको हुनाले ऊ विदेह हुन्छ, शरीर भएर पनि विदेह भइसकेको हुन्छ र त्यस ऊर्जाले अन्य मानिसलाई शान्ति र आनन्द र ध्यानमा सहायता हुने हुँदा यसो गरिएको हो। देहको मोह भनेको प्राणले मृत्युपछि पनि राख्छ भन्ने आधारमा यस्तो गरिएको हो। त्यसै हुनाले तत्त्वज्ञान नखुलेका व्यक्तिहरू, बोधिसत्व नभएका व्यक्तिहरू, जो योगी बन्न सकेनन्, जो सन्त बन्न सकेनन्, त्यस्ता व्यक्तिहरूलाई यदि समाधि गराएर राखिदिने हो भने ती व्यक्तिहरूमा भूत प्रेतको भय पार्दछ जीवित व्यक्तिहरूमा भन्नाले उनीहरूलाई जलाएर खरानी बनाएर डढाइदिने हो। तर योगीहरू पहिल्यै विदेह भइसकेका हुनाले उनीहरूको समाधिमा शान्ति मिल्छ, आनन्द मिल्छ, मानिसहरूको आस्था हुन्छ र उनीहरूको शरीरलाई जलाइँदैन, समाधि बनाएर राखिन्छ र उसको समाधिहरू, मुक्त आत्माहरूको समाधिहरू तीर्थस्थल बन्न पुग्छ कालान्तरमा गएर। हो असतोमा सद्गमय, मलाई असत्यबाट सत्यतर्फ लैजाऊ। तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ। मृत्योर्मा अमृतम गमय, मृत्युबाट अमरत्वतर्फ लैजाऊ। ओम शान्ति शान्ति शान्ति। जय श्री कृष्ण।